टिम्बुरबोटे काण्ड विक्रम सम्वत 2031 पुष 1 गते सोलुखुम्बु जिल्लाको तिङ्ला गाउँको टिम्बुरबोटे जङ्गलमा घटेको घटना हो। यस सरकारी दमनमा नेपाली कांग्रेसका 13 जना स्वतन्त्र सेनानीहरूको हत्या भएको थियो। यो घटना वी.पी. कोइरालाको नेतृत्वमा विक्रम सम्वत 2030-31 सालमा नेपाली कांग्रेसले पञ्चायती व्यवस्था विरुद्ध सशस्त्र क्रान्ति गरेकै बेला घटेको थियो। सो घटनामा सरकारी दमनका कांग्रेसका नेत्रबहादुर कार्की, श्याम गुरुङ, मानबहादुर बोखिम, शिवकुमार राई, मानबहादुर मगर, चन्द्रबहादुर तामाङ, प्रजालाल राई, राम उपाध्याय, लक्ष्मण उपाध्याय, लालबहादुर मगर, महेश कोइराला, पूर्णबहादुर माइला राई र पदमप्रकाश पुरी गरी 13 जना स्वतन्त्र सेनानीको हत्या भएको थियो। उक्त घटनासँग सम्बन्धित अन्य कैयौंलाई पक्राउ गरी मारिएको थियो। कप्तान यज्ञबहादुर थापाको नेतृत्वमा भूतपूर्व सैनिक लगायत ठूलो सङ्ख्यामा भारतको फारबिसगञ्ज, बथान, वीरपुर र बनारसमा तालिम दिई लडाकु तयार गरिएको थियो। यही क्रममा विक्रम सम्वत 2031 साल मङ्सिर 8 गते जयनगर हुँदै सर्लाहीको नाकाबाट कप्तान यज्ञबहादुर थापाको नेतृत्वमा 52 जना स्वतन्त्र आन्दोलनका योद्धा नेपालभित्र पसे। ओखलढुङ्गा जिल्ला कब्जा गर्ने लक्ष्यका साथ प्रवेश गरेका यी योद्धाले क्रान्ति सफल भएमा विक्रम सम्वत 2015 सालका सांसद बलबहादुर राईको नेतृत्वमा स्थानीय सरकार गठन गर्ने कार्यक्रम थियो। आफ्नो हतियार र गोलीगट्टा जिम्मा लिई क्याम्पबाट उपलब्ध गराइएको मार्गचित्रअनुसार कमलमाईको तिरैतिर मिचैयामा पुगे। त्यसपछि राजमार्ग पार गरी चुरे छिचोली बहादुरे खोला आइपुग्दा ओखलढुङ्गाबाट खबर लिएर आएका पेशल दाहालसँग भेट भयो। सबै गोप्यता भङ्ग भएको र सरकारी पक्षले सबै सूचना प्राप्त गरेको जानकारी पाएपछि उनीहरू ओखलढुङ्गाको पश्चिमतर्फ लागे। त्यसपछि तोलु गुम्बा हुँदै सिसा खोला पुगे। मङ्सिर 30 गते सोलुखुम्बु जिल्लाको तिङ्ला 7 स्थित टिम्बुरबोटे ओडारमा बसे। ओखलढुङ्गा मिसानबारे गोप्यता भङ्ग भएपछि क्याप्टेन थापाको निर्देशनअनुसार पुष 1 गते सोलुखुम्बुको सदरमुकाम सल्लेरी आक्रमण गर्ने तयारी गरे। त्यतिखेर टोली छोडी भागेका र रासन प्रबन्ध गर्न गएका बाहेक जम्मा 17 जना योद्धा मात्र ओडारमा थिए। तैपनि कार्य विभाजन गरी छापामार शैलीमा 2-3 जनाका दरले बैंक, प्रमुख जिल्ला अधिकारी निवास, प्रहरी थाना, अस्थायी सैनिक क्याम्पमा एकैचोटि आक्रमण गर्ने रणनीति बनाए। त्यस्तै केही गरी पछाडि हट्नुपर्ने भएमा पूर्वतर्फबाट सिक्किम छिर्ने योजना तय गरे। सबैलाई 2-2 हजार रुपैयाँ खर्च बाँडियो। तर विक्रम सम्वत 2031 साल पुष 1 गते बिहान करिब 5:30 बजेतिरै शाही सेनाले ओडार घेरामा पारेको भन्ने कसैले थाहा पाएन। सबै सुतिरहेको अवस्थामा सेनाले बिना सूचना ओडारमाथि खोपल्टो भागबाट दुईवटा ग्रेनेड खसाल्यो। ठूलो आवाज आउनुका साथै बमको धुवाले ओडारमा अन्धकार भयो। चारैतिर गोली चल्न थाल्यो। चित्कार र क्रोधानबीच प्रजातन्त्र जिन्दाबाद नारा गुन्जियो ओडारभित्र। क्याप्टेन थापा, एलभी गुरुङ, जसधन राई, घाइते कृष्णबहादुर लिम्बू सेनाको घेरा तोडेर उम्कन सफल भए। राम र लक्ष्मण उपाध्याय लगायत 13 जना त्यहीँ शहीद भए। घाइते रामप्रसाद राईलाई सल्लेरीको आवा डाँडा पछाडि लगेर सेनाले हत्या गर्यो। अर्का घाइते कृष्णबहादुर लिम्बूलाई ओखलढुङ्गाको टोड्केमा प्रहरीले पक्रेपछि हत्या गरियो। गाउँमै पक्राउ परेका निशस्त्र शमशेरबहादुर कार्की, अम्बरबहादुर खड्का लगायतका योद्धालाई अड्डा सार गरी मुद्दा चलाउन लाग्ने नाममा टोक्सेल घाटमा अत्यन्त अमानवीय रूपमा हत्या गरियो। क्याप्टेन थापालाई घाइते अवस्थामा ओखलढुङ्गामा पक्राउ गरी विक्रम सम्वत 2035 सालमा कमलामाईको तीरमा मृत्युदण्ड दिइयो। टिम्बुरबोटे घटनाको सिलसिलामा जम्मा 27 जनाले शहादत प्राप्त गरेको विवरण अहिलेसम्म प्राप्त भएको छ। जेल नेल भोग्ने अनगिन्ती छन्। यसपछि कांग्रेसले कुनै पनि सशस्त्र आक्रमण गरेन। यो कांग्रेसकै अन्तिम सशस्त्र सङ्घर्ष बन्न पुग्यो। यो घटना नेपाली कांग्रेसको इतिहासमा ठूलो सैद्धान्तिक घुम्ती साबित भयो।